कपिलवस्तुका आमे बहादुर गन्धर्व 62 वर्षको हुनुभयो। उहाँले विगत 18 वर्षदेखि घरमै बसेर सारङ्गी, मादल, डम्फु र दमा लगायत नेपाली मौलिक बाजा बनाउँदै आउनु भएको छ। यो उहाँको पुर्ख्यौली पेसा हो। अधिकांश गन्धर्व परम्परागत पेसाबाट पलायन भइसके, तर बाणगङ्गा नगरपालिका 6 का आमे बहादुर परम्परागत पेसा धान्दै आउनु भएको छ।
18 वर्षदेखि डम्फु, मादल, सारङ्गी, एकतारे, कडताल अनि यिनी दमाको बाजा यिनी मैले सबै बनाउँदै आएर म आजसम्मलाई यही काम गरिरहेको छु। मैले काम राम्रो गरेको नाताले मैले धेरै अलग पनि खान्न, पैसा सुहाउँदो पैसा खान पर्यो, आफ्नो मेहनत निकाल्न पर्यो।
चाडपर्व भित्रिएसँगै मादल, सारङ्गी लगायतका सामग्री बनाउन आमे बहादुर गन्धर्वलाई यति बेला भ्याइ नभ्याइ छ। सिजनमै 1.5 लाखसम्म मादल र सारङ्गी बनाएर आम्दानी गर्दै आउनु भएको छ। पछिल्लो समय आधुनिकतासँगै भित्रिएको प्रविधिले सारङ्गीको माग बजारमा घटेको बताए पनि मादलको माग भने बढिरहेको आमेको अनुभव छ। आमेलाई यो पेसामा परिवारको पनि राम्रो साथ छ।
माग त अलिक कमै भयो। अब मादलको भनेपछि मार्केट राम्रै चलेछ कि, राम्रै चलेछ मादलको मार्केट चलेर पनि अब यसबाट हामीलाई आफ्नो निर्वाह घर खर्च हामीले चलाइराख्न सकेका छौँ, चलेको पनि छ। उहाँलाई मैले यसो अब मान्छेहरू ग्राहकहरू भिड हुँदाखेरि यसो तानासाना कसिदिने, यसो खरीसरी पकाइदिने, मादल सानो गरिदिने, त्यसमा म पनि सहभागी छु।
नेपालीहरूको चाडपर्व कृष्ण जन्माष्टमी, तीज लगायत पर्वहरू भित्रिन थालेपछि स्थानीय बजारमा मादलको माग बढेको छ। राम्रो मादल बनाउने भएकाले आमे बहादुर गन्धर्वको घरमै टाढा टाढाबाट मादल बनाउन र खरिद गर्न आउने गरेका छन्।
मादल बनाउन भनेर दिएको थिएँ यहाँ, किन तिजको लागि होइन राम्रो बन्छ भनेर उहीँ तौलियादेखि ओरिएर सिपुराबाट आएको हुँ। बनाउन उहीँ गाउँमा पनि बनाउँछन्, तर यहाँ राम्रो बन्छ भनेर यहाँ लिएर आएको छु। मादल राम्रोसँग बनाउनुहुन्छ यहाँ जे होस्।
सारङ्गी मादल बनाउने र बिक्री वितरण गरेर आम्दानी गर्ने कार्यमा युवा पिँढीले खासै रुचि नराख्दा यो व्यवसाय सङ्कटमा परेको छ। परम्परागत रूपमा गन्धर्व समुदायले अपनाउँदै आएको सारङ्गी बजाउने पेसा पछिल्लो समय हराउँदै गएपछि अन्य वैकल्पिक पेसा समेत अपनाइएको पाइन्छ। हरि अधिकारी, कपिलवस्तु।